अब आज उपरान्त यो घन्टीका ब्याजहरू र यो जति पनि हामीसित भएका झन्डाहरू छ, हामी हाम्रो यो 10 नम्बर क्षेत्र, 10 नम्बर, त्यही तपाईँको उत्तरलाई मैले भने कि 10 नम्बर क्षेत्रको र 9 नम्बर क्षेत्रको हाम्रो बागमती र विष्णुमतीको पुलबाट उसमा लगेर हामी चाहिँ नि अब यो उसलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक झन्डा र यी ब्याजहरूलाई हामी बागमतीमा सेलाइदिनेछौँ। र एकदमै हामी टोल टोलमा जाँदाखेरि हामीलाई सहकारी ठग पार्टी भन्न थाले। हामीले एक रुपियाँ कसैको नखाएको व्यक्तिहरू हामी त्यो धब्बा हाम्रो धब्बा चाहिँ नि हाम्रो निधारमा लिएर हामी हिँड्न चाहेनौँ। तपाईँहरूलाई हामीले सदा सदा बाहिर बसेर खबरदारी गरिरहनेछौँ भन्ने म भन्दै म मेरो भनाइहरू अब चाहिँ नि यो करिब करिब देशबाट त्यो देखाइसकेको छ, इलामले नै देखाइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब दिवा सपना देखेर उहाँहरूलाई इलामले कस्तो खालको परिणाम देखायो भन्नु होला भने उहाँहरू कतिसम्म ऊ प्राउडनेस गर्दै हुनुहुन्थ्यो भनेदेखि हाम्रो अत्यधिक बहुमत आउँछ भन्नुभएको व्यक्तित्वहरू तुरुन्त जनताहरूले खबरदारी गरे, तपाईँहरू व्यक्तित्व गलत व्यक्तित्व हुनुहुँदो रहेछ भनेर खबरदारी गरेपछि उहाँहरूको ढलौटी शुद्ध जफत हुने अवसर प्राप्त भयो। हजुर, 500 ब्याज मैले मेरै पैसाबाट 15,000बाट मैले लिएर मैले वितरण सबै साथीहरूलाई वितरण गरिदिएको थिएँ। 500 ब्याज त्यो सब कतिपय साथीहरूलाई अब मैले त्यो चाहिँ नि फ्याँकिदिया हो है, अब लगाएर नहिँडो, अब उपरान्त भन्छु भनेदेखि यहाँ मसित भएका अब हजुर, अब यो चाहिँ नि हामीले बागमती र विष्णुमतीमा लगेर हामीले होइन, हामी बागमती र विष्णुमतीमा फोटोसहित खिचेर सेलाइदिनेछौँ। हस् त, धन्यवाद। अर्को दोस्रो कुरा भनेको एकदमै जटिल कुरा भनेको चाहिँ नि मैले अघि पनि भने उहाँहरूको पदाधिकारीहरू उहाँहरूकै समस्यामा जकडिनु भएको छ, उहाँहरू त्यत्तिकै नै अस्तव्यस्त हुनुहुन्छ। तर उहाँहरूभन्दा मुनि बस्नुभएका जो कार्यकर्ता के ऊहरू हुनुहुन्छ, दुई चारजना सङ्गठन सम्हालेर बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई जस्तो सरल पर्छ उहाँहरूले चाहिँ नि भोलि आफ्नालाई छान्नको लागि जो के अलिकति अब्बल व्यक्तिहरूलाई चाहिँ नि पाखा लगाउने प्रविधि भएको कारणले गर्दाखेरि यस्तो रहन्छ बिल्कुलै छैन।
ए भनेपछि जान्नेलाई छान्ने, राम्रालाई छान्ने होइन, आफ्नालाई छान्ने हो।
कुनै पनि उदाहरण
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आफ्नालाई छान्ने हो।
एकदमै आफ्नालाई छान्नु भएको छ। र तपाईँको केन्द्रीय कमिटीमा पनि तपाईँले औँला गनेर ऊ हेर्नु होला होइन, वेबसाइट खोलेर कि फोके टेलिभिजनबाट आउनुभएका व्यक्तिहरू नै कति केन्द्रीय कमिटीमा हुनुहुन्छ होइन। त्यस पछाडि अलिअलि फेस बिकाउनको, उहाँहरूको फेस बिकाएर अनिखेरि त्यहाँबाट के उसको भोटको भिख माग्नको लागि स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरूलाई चाहिँ नि उहाँहरूले प्रवेश गराउनु भएको छ। त्यसका अलावा नत्र भनेदेखि उहाँहरूकोमा जान्ने मान्छे चाहिँ नि छैन। रवि सरको एउटा राम्रो अभियान छ है, यतिको व्यक्तित्व एउटा विदेशबाट महिलाहरू उहाँले सबभन्दा ठुलो कुरो जनताहरूलाई प्रभाव पार्नु भनेकै विदेशमा अलपत्र परेका महिला र पुरुषहरूलाई उहाँले पहिलाबाट देशमा लिएर आउने अभियान चलाउनु भयो हो। त्यति हो उहाँको गुण भनेको, देशलाई लगाउनु भएको गुण भनेको त्यति नै हो। तर त्योभन्दा अलावा उहाँले रवि सरले केसम्म भन्नुभयो भने हामीलाई भन्दा पनि लाज लाग्छ, चित्त दुख्छ। हेर्नुहोस्, उहाँले एउटा बुद्धको अनुयायीले भन्नुभएछ, बुद्ध तपाईँलाई यो सोध्दै जाने क्रममा बिख भनेको के हो भनेर भन्नुभएछ। र बुद्धले भन्नुभएछ, जे कुरा चाहिँ नि बढी हुन्छ, बढी लिइन्छ, बढी दिइन्छ, बढी सेवन गरिन्छ, चाहिने भन्दा बढी सेवन गरिन्छ भने त्यही चिज नै बिख हो है भनेर भन्नुभएको थियो नि। हो, रवि सर बोल्न जान्नुहुन्छ, मिडियामा एउटा प्र्याक्टिस अनुभव हासिल गरिसक्नु भएको थियो, बोल्न जान्नुहुन्छ भन्दैमा उहाँले बोल्ने क्रममा एक दिन भाषण तपाईँहरूको रेकर्डेड नै छ, अमेरिकामा मैले 1 करोड महिनाको 1 करोड तलब खान्थेँ भनेर भन्नुभयो। कस्तो हास्यास्पद हामी। र त्यसै क्रममा उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरू त अमेरिकाको भिजा पाउनुभयो भनेदेखि त कुलेलाम ठोकेर जानुहुन्छ होला, तर म त्यो अमेरिकाको पासपोर्टलाई लात्ताले हानेर म देशमा आएँ भन्नुभयो। सरी, म यहीँबाट भन्न तपाईँलाई चाहन्छु रवि सर, तपाईँ जस्तो अमेरिकाको भिजा हुने म लायन्स क्लब इन्टरनेसनल 325 ई को म जोन चेयरपर्सन हुँ, 23-24 को जोन चेयरपर्सन हुँ। अब 24-25 को म के एरिया चिफ हुँदा भइसकेको छु, मनोनित भइसकेको छु। मेरो डिस्ट्रिक्टमा मात्रै 15वटा डिस्ट्रिक्ट छ नेपालमा मात्रै, मेरो एउटा यी डिस्ट्रिक्टमा मात्रै 200 जना साथी व्यापारी साथीहरूसित अमेरिकाको भिजा छ। रवि सर जानुभन्दा पहिलाबाट मेरो 3 चोटि भिजा लगाइसकेको छु। रवि सर जानुभन्दा पहिलादेखि हाम्रो भिजा लागेको छ, विश्वको भिजा छ रवि सर। हामी बरु पानी तताएर खान्छौँ, हामी तातो पानी तताएर खान्छौँ, तर त्यसरी देशमा सङ्कट परेको बेलामा तपाईँ जस्तो कुलेलाम ठोकेर हामी जाने मान्छे होइनौँ। नेपाली जनताको त्यति हुर्मत चाहिँ नि तपाईँले नलिनु होला। नेपाली जनता त नभनौँ, मेरो डिस्ट्रिक्टमा मात्रै 200 जना तपाईँले चाहनुभयो भनेदेखि म मिडियामा राखिदिन सक्छु। पर्सि शनिबार पनि वालनट बिस्ट्रोमा हाम्रो प्रोग्राम छ, त्यस के उही प्रधानमन्त्री क्वार्टरको अगाडि त्यही छ। 200 जनाको म भिजा तपाईँलाई देखाइदिन सक्छु। अमेरिकाको लेटेस्ट भिजा भइरहेको 5 वर्षमा मुस्किलले 2-3 चोटि जानुहुन्छ होला कार्यक्रमहरू लिएर, त्यति हो। हामी विश्वको भिजा लिएर बसिरहे तापनि हामी देशमै लडेर देशकै जनतासित धुलो मुलोमा लडीबुडी गरेर बसिरहेका मान्छे हौँ। त्यो बेला आन्दोलनको बेलामा, यो माओवादी आन्दोलनको बेला हत्या हिंसामा एकदमै देश व्याप्त भएको बेलामा तपाईँ देश छोडेर अमेरिकाको सैर गर्न जानुभयो। हाम्रा दुईटा साथी, हामीले यही कलङ्कीको दुईटा साथीहरू गुमाउन, मेरा भाइहरू गुमायौँ, तर पनि हामीले हिम्मत नहारिकन यिनै सत्याग्रह गरेर कलङ्की चोकमा कयौँ बस्यौँ। त्यो बेला हामीलाई सम्बोधन गरिनलाई गिरिजा प्रसादज्यू पनि एक दिन आइदिनु भएको थियो। त्यसरी त्यस्तो हाम्रा आफ्नै सँगै खाने भाइहरू मर्दाखेरि सुद्धा हामीले हिम्मत नहारिकन हामी यहाँ बसेका र त्यस्ता साथीहरू तपाईँको अभियानलाई, तपाईँको अभियान चोखो छ, एकदम निर्तान्त दुध जस्तो निश्चल छ भन्ने सोचेर आएका थियौँ। तर त्यो तपाईँलाई पनि एउटा दाग लागिसकेको छ। पक्कै पनि तपाईँले त्यो दाग मेटाउनुहुन्छ भन्ने हामीले आशा अभिलाषा लिएको छु। लिनु भएन के मेटाउनु भएन छ भनेदेखि तपाईँले देखिहाल्नुभयो इलाम किन हार्यो, इलाम त्यस्तो लज्जास्पद किन हार्यो। हार्न त हो, खेल खेलिसके पछाडि एउटाले जित्छ सबैले हार्छ, त्यो एकदम स्वाभाविक हो। तर त्यो लज्जास्पद हराइ हो। रवि सर, एउटा धलौटी पनि तपाईँहरू राज्यको तपाईँले तलब र भत्ता लिएर, राज्यको सुविधा लिएर, राज्यको झन्डावाला पजेरोमा चढेर बसेको व्यक्तित्व तपाईँहरू राज्य यहाँ विदेशबाट कतारबाट राष्ट्र प्रमुख आइराख्नु भएको थियो, तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो। देशका जनताको समस्याहरू तपाईँले उहाँका विदेशी पाहुना समक्ष राख्ने कि तपाईँको पार्टीको उसमा भोट माग्न, तपाईँको एउटा व्यक्तिलाई भोट माग्न तपाईँ इलाम इलाम धाउनु, रात दिन तपाईँले त्यहाँ अड्डा जमाएर बस्नुभयो। भएभरका 21वटै सांसदलाई त्यहाँ उतार्नुभयो, मन्त्री 4-4 जना मन्त्रीलाई उतार्नुभयो, तर त्यसको परिणाम के चाहिँ नि आयो त?
यो पार्टीमा मैले जुन दिन सदस्यता लिएँ, त्यो सदस्यता लिएपछि कता कता मैले त आर्मीमा भर्ना भएँ कि भन्ने महसुस गरेँ। मैले बोल्नु पाउँदै पाउँदैन, बोले उत्तरै आउँदैन। मेरो उत्तर कहाँ पाउँछ भन्दा केन्द्रीय कार्यालयमा। केन्द्रीय कार्यालयमा के गर्ने भन्दा निवेदन दिने, निवेदन दियो, निवेदन हराउँछ। अनि यो विषयको छलफल कोसँग हुन्छ भन्यो। त्यसपछि एउटा व्यक्तित्वको नाम दिनुहुन्छ, उहाँको नम्बर जिन्दगी उठ्नेवाला छैन, 15 पटक गर्नुहोस् उठ्नेवाला छैन, वाट्सएप गर्नुहोस् उठ्दैन, मेसेजर गरेर रिप्लाई आउँदैन। अनि एकैचोटि तपाईँको पार्टी निर्णय भन्छ, तपाईँहरूलाई स्पष्टीकरण सोधिएको छ। जुन कुरो मलाई चित्त बुझेको छैन, मेरो कुराको स्पष्टीकरण नै तपाईँ दिन सक्नुहुन्न भने म माथि स्पष्टीकरण किन? पहिलो कुरो मैले तपाईँले दिएको उत्तर चित्त बुझाउन सकिनँ भने म माथि स्पष्टीकरण लिने हो। तपाईँ उत्तरै दिनुहुन्न, मदेखि पर पर भाग्नुहुन्छ, स्पष्टीकरण हामीलाई सोध्ने।
त्यसकारण आज विषम परिस्थिति पनि छ। मैले अस्ति हाम्रो करिब करिब यो पार्टी परित्याग गर्ने भनेको यो उपनिर्वाचनभन्दा अगाडिदेखिको तयारी हो। तयारी गर्दै गर्दा अझै पनि सुध्रिँदा, नेतृत्वमा केही सुधार आउला, यो चुनावी माहौल छ, हामीले कार्यक्रम गर्दै गर्दा आफू रहिरहेको पार्टीमा घाटा लाग्न सक्छ, अहिले नगरौँ भनेर साथीभाइहरूसँग सरसल्लाह गरियो, त्यो अनुसार रह्यौँ। चुनाव सकिसक्दा पनि हामीमाथि सम्बोधन हुँदैन। हाम्रो कुनै कुराको सम्बोधन नभइसकेपछि हामीले अब पार्टी परित्याग गरेको चाहिँ एउटा पत्रकार सम्मेलन गर्नुपर्छ। नगरिकन हामीले पार्टी छोडेको भने औचित्य पुष्टि हुँदैन। भोलि उहाँहरूले फलानालाई स्पष्टीकरण सोधेको थियो, ढिस्कालाई स्पष्टीकरण सोधेको थियो, त्यस कारण पार्टी छोड्नुभयो भन्नुहुन्छ। तर स्पष्टीकरण उहाँहरूले जसलाई सोध्नु भएको छ, जसलाई गर्नुभएको छ, जसले परित्याग गरिरहेछन्, उहाँहरूको अवधि सकिसक्नु भएको छ। त्यसकारण तपाईँको पार्टीमा रहेर अहिले भन्नुहुन्छ तपाईँहरू हामी पूर्ण डेमोक्रेटिक। कसरी डेमोक्रेटिक तपाईँहरू? तपाईँहरूले जुन गतिविधिबाट पार्टी सञ्चालन हुन्छ, हिजो हामी गिरिजा प्रसाद शेरबहादुर देउवा पार्टी सभापति रहँदाखेरि पनि उहाँहरूले गर्नुभएको कुनै पनि समाज र देशको लागि घात हुने कार्य गर्दाखेरि सडकमा उत्रेर हामी विरोध गर्थ्यौँ। म त्यो काङ्ग्रेस हो। म नेविसंघमा रहँदा गिरिजा प्रसाद विरुद्ध आन्दोलन गरेका छौँ, शेरबहादुरको विरुद्ध आन्दोलन गरेका छौँ। पार्टीमा रहँदा मेरो क्षेत्रमा पनि नेतृत्वको विरुद्ध, नेतृत्वले हामीलाई अन्याय गर्छ, कार्यकर्तामाथि पेलान हुन्छ भने त्यसको विरुद्ध हामी उभिने मान्छे। त्यसकारण कुनै पनि पार्टीले, कुनै पनि व्यक्तित्वले, नेतृत्वले हामीमाथि अन्याय गर्छ भने त्यो अन्यायको विरुद्ध लड्छौँ र प्रत्येक पलमा हामी लडी नै रहनेछौँ। हाम्रो आजका यस दिनबाट हामी पार्टी परित्याग गर्दैछौँ। पार्टी परित्याग गरे पश्चात यहाँ अब सञ्चार माध्यममा मैले पनि कति ठाउँमा देखेँ, हामीले विभिन्न पार्टीमा प्रवेश गर्दैछन् भन्ने ब्लेम लागेको छ। यो कुरो चाहिँ तपाईँहरू ढुक्क रहनुहोस्। हामी अब 84 भन्दा अगाडि चुनाव हुनेवाला छैन। त्यो चुनाव अगाडि हाम्रो सम्भावना कुनै पार्टीमा प्रवेश पनि हुँदैन। तर देशमा विकृति फैलेको छ, भ्रष्टाचार फैलेको छ, विभिन्न तह र तब्काबाट देश लुट्ने मात्र प्रक्रिया भएको छ। त्यो प्रक्रियामा आन्दोलन गर्ने कुनै पनि सङ्घ संस्था छ भने उहाँहरूको आवाजमा आवाज मिलाउन र एकताबद्धता चाहिँ जरुरी छ। आवश्यक पर्यो भने हामी कुमार कार्यकर्ता होइनौँ, हामी महादेव पार्वतीको आज्ञाकारी गणेश कार्यकर्ता होइनौँ। बाबाआमाको सेवा गरी लड्डु आफै खाने हामी कुमार हौँ। हिमाचल पर्वत घुम्न सक्छौँ, सम्पूर्ण राज्य घुम्न सक्छौँ। कुन ठाउँमा कुन कार्यकर्ता कुन नेता के हो भन्ने कुरा हामी प्रत्येकलाई चिन्छौँ। कसले कति सङ्गठन गर्न सक्छ, कुनले के हो भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यो सङ्गठन हो बनाउन सक्ने मजबुत हामीसँग पनि छैन। अबको जिन्दगी त हाम्रो नाफाको जिन्दगी हो। 29 वर्ष काङ्ग्रेसमा बिताइयो, केही पनि पाइयो, कुनै ठाउँमा चुनाव लड्ने अधिकार पाइयो। अब मेरो जिन्दगी नाफाको जिन्दगी हो, अब मलाई चुनाव लड्नु पनि छैन। तर चुनाव आउँदै गर्दाखेरि कुन चाहिँ सही व्यक्तित्वलाई छान्न सक्ने र त्यस उहाँको साथ र सहयोग गर्न सक्ने अधिकार चाहिँ मसँग छ र त्यसलाई सुरक्षित गर्दै आज 9 र 10बाट हामी सम्पूर्ण साथीभाइहरूको अनुमति लिँदै, कतिपयको त हामीसँग लिखितै आइसकेका छ, कतिपयको लिखित पनि हुन्छ, लिखितको लागि पुगेको छ। त्यो सम्पूर्णको लिखित हामी केन्द्रीय कार्यालयमा राजीनामा पठाउँछौँ। यहाँबाट चाहिँ हामी दुईजनाले मात्रै आफ्नो केही कुरा राख्यौँ।